आज म आइपुगेको छु निजगढमा है। आज हामी चाहिँ निजगढमा आइपुगेको छौँ। खाना खानालाई गाडी रोकेको छ। यो हो हाम्रो गाडी। अब चाहिँ कति लामो दूरी पार गर्नु छ हौ। हामी जाँदैछौँ आज गाईघाट। भोलि देवरको बिहे छ मेरो घरमा, त्यही भएर हामी जाँदैछौँ गाईघाट है। अहिले चाहिँ निजगढमा, तर अलिक उतातिर रोक्यो भए चाहिँ अलिक राम्रो राम्रो थियो कि। यहाँ चाहिँ अलिक के भन्छ होटलहरू मात्रै छ, केही पनि छैन। उतातिर त बजार थियो, अलिक राम्रो थियो, तर रोकियो चाहिँ यति टाढा पर। छोरी सुतिरहेको छ बेडमा, ए सरी सिटमा, बेड भन्छ। यहाँ मेरो बुढा छोरी कोरिरह। जानु जानु तपाईँ 5 मिनट जानुहुन्छ अरे। ल अब म चढेँ गाडीतिर। यस्तो छ हालत। हात पोलेर मर्न लाग्यो, ब्याट्रीको पानीले ब्यागै डढ्यो हौ, हातभरि लाग्यो। हामी आइपुग्यौँ हाम्रो घर गाईघाट। गाईघाट बजारमा आइपुग्यो हामी 4 बजे, 4 पनि बढी भइसक्यो। अब अटो चढेर जानुपर्छ अलिकति माथिसम्म। मलाई यहाँ पोलेर चाहिँ मर्न भइसक्यो के। अत्था ता ता ता
छिटो गर्नु, चिसो पानीले धुनुपर्छ।
बुढा उता
काखमा तिम्रो नानी
ल आइज।
अझै उतै सरदिनु त।
आइपुग्यो फाइनली हामी हाम्रो घर आइपुग्यो। यहाँनिर छ हाम्रो घर। कसरी उचाल्ने हो यो त भनिहालेँ। जहिले पनि बुढा के भएको, हाम्रो चाहिँ ब्याड लकै मात्रै हुने रहेछ हो भने यस्तो टेन्सन। अस्तिपल्ट जाँदाखेरि लगेजै फुटाइदियो, नयाँ एउटा नयाँ लगेज फुटाइदियो। यसपालि फेरि अर्को लगेज र ब्याग लिएर आएको, ब्याग ब्याट्रीको पानीले भयङ्कर पारिदियो। हाम्रो सानो घर चाहिँ यो हो। ओ यहीँ राख्ने हो नि, कहाँ हिँडेको तपाईँ? यो हो हाम्रो सानो घर। कलर गर्ने छैन। आयो यो चाहिँ मेरो घर है। हामी घर आइसक्यो, मैले चेन्ज पनि गरिसकेँ। यो चाहिँ मेरो घर। यो घर चाहिँ सानो घर बनेर राखेको छ होइन। यसको टुर चाहिँ पछि दिउँला। यो मेरो बेडरुम हो, तर एकदम लथालिथिङै छ है। यो मेरो बेडरुम हो, यो मेरो सानो घर हो। यो घरको बारेमा भन्दा पनि यो घरको चाहिँ टुर अलि पछि दिन्छु, किनकि पर्फेक्ट हुनु बाँकी छ, पुरै बनिसकेको छैन अझै पनि। हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो झ्यालबाट हाम्रो बारी यस्तो देखिन्छ। अब तल जानु पर्यो घरको मान्छेलाई भेट्नलाई। हामी चाहिँ सिधै माथि घर आयौँ, हाम्रो घर आयौँ कपडा सपडा फेर्नको लागि भनेर। अब चाहिँ तल जानुपर्छ सबैजनालाई भेट्नलाई। भोलिको तयारी के कस्तो भयो त्यो पनि हेर्नुपर्छ नि त। भोलि त देवरको बिहे छ। बेटा भोलि कसको बिहे?
बेटाको,
ए बेटाको बिहे,
मामाको,
मामाको? छ्या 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 चप्पल।
बाबाको।
यस, भोलि बाबाको बिहे। हामी बाबाको घर जाने, बाबाको ससुराली जाने हामी है। मम्मी लिन जाने होइन बाबाको ससुराली? यस, भोलि मम्मी लिन जाने ससुराली। यस्तो छ है मेरो घर, आधा अधुरो बनाएछ अनि के देखाउनु।
मेरो घर यति छ।
यो कसको घर रे बेटा भनिदिनु त? यो घर कसको?
मामुको।
यो घर कसको रे?
मामुको।
मामाको। ल अब तल जान्छु, तल भेट्छु। अब चाहिँ हामी हिँडेको तल घर मम्मीबाट। उतै हो मम्मीहरूको घर चाहिँ, छेउमै छ, नजिकमा छ हाम्रो घर। उयो निलो कलरको छाना भएको हाम्रो घर, मेरो बाबुको घर यहाँ भनौँ। मम्मीहरू यहाँ हुनुहुन्छ। मेरो माइला देवरको घर यो। आइपुग्यो हामी। यसपालि त कति धेरै आयो नि हामी। ओह, यो भित्री रोड हो। अनि यो हो हाम्रो बाबुको घर। यताबाट चौरी जाने, जङ्गल जाने। ए यो फुल पनि ल्याएर रोपेछ। यस्तो छ। यो हो हाम्रो घर। मम्मी हामी आएको। ल मेरो सासु मम्मी ढोगिदिउँ। अनि मेरो ससुराबा बाबा। ल ससुराबा, अनि घर त खाली छ त, कोही पनि छैन त, खोइ त
बुहारीहरू जाँते गएको छ, बुने गाईघाट गएको छ।
जाते किन यतिखेर?
के के बनाउनु पर्ने नि त, पैसा
अनि भरे आउने? ए ल, हाम्रो घर चाहिँ यही हो है। पुरै लुगाहरू फेरि टनाटन छ लुगा। ल अब भरे मान्छेहरू सब आएपछि भेटौँला। हामी यहाँ घर आएर लोकल कुखुरा नि काट्न भ्याइसक्यो। यहाँ मेरो बुढाले के देखाएको बुढा तपाईँले देखाउनु त।
भाले लोकल।
यसको यो भात खाने पेट कत्रो ठुलो, आधी किलोको त यो भात खाने पेटै होला हौ। कति ठुलो लोकल कुखुरा, कुखुरा यत्रो।
लाग्नु पर्छ क्या।
अनि उयो छ यो के भन्छ यो भात खाने।
यहाँ आएकोमा झन्मा हालेको
आमामा यताबाट हेर्दा त कत्रो देख्दो रहेछ त। ए बाबा, यो कत्रो खुवाएको
कत्रो छ यहाँ
लास्टै धेरै खाएछ मम्मी।
आधी केजी त यही, आधी केजी त यही छ।
खाएको खाऊ
अनि
ल यत्रो ठुलो, मतलब भात खाएको पेट भन्न खोजेको। कुखुरा त ठिकै छ, भात खाएको पेट एकदम ठुलो छ। यहाँ आएर हामी खाना पकाउन पनि थालिसक्यौँ म। अनि मेरो बुढा कुखुरा काट्न थाल्नु। मैले चाहिँ भात बसालिसकेँ। अब नानाहरू आउँदै हुनुहुन्छ, नानाहरूले तरकारी सरकारी लिएर आउँदै हुनुहुन्छ। त्यसपछि म फेरि देखाउँछु।
खै लाइट
अहिलेको लागि चाहिँ फेरि यति नै रोक्छु।
कुन चाहिँ सानो गर्ने?
यता यो सानो बाल्छ, त्यो ठुलो बाल्नु न।
त्यहाँ खोले छैन?
मैले यहाँको बन्द पो गरेको छु त। त्यो बेच्नलाई जस्तै भयो कि बुढा यो कुखुरा है, बेच्नलाई जस्तै भयो क्या
बेच्नलाई त काइरहेको हुन्छ। तर
होइन क्या। ठ्याक्क बेच्ने बेलामा चाहिँ कति धेरै खुवाउँछ अरे नि त। यसको त्यो हेर्नु न कत्रो भएको छ।
यो फ्याल्यो भने पनि 2 केजीभन्दा बढी नै छ।
त्यो त होला कि, तर त्यसको भात खाने पेट चाहिँ बाबा म छक्क परेँ। ठुल्ठुलो भात खाने पेट यो।
सानो फुपू ठुलो फुपू
यहाँ आएपछि सबै याद आउँछ नि त्यसलाई।
उता गएपछि फेरि ट्याक्कै बिर्सिन्छ फेरि।
बाबाले यहाँ कुखुरा फोर्दै हुनुहुन्छ। बेटा दादा कहाँ जानुभएको रे?
दादा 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 के लिनु जानुभएको मलाई?
उतापट्टि के भयो यतापट्टि के, यतापट्टि के?
ए बेटालाई क्ले लिन जानुभएको दादा बजार? ओहो ओहो,
माउले नै लिएर आउँछ।
बाले के गर्नुभएको उता?
बाले बाले चिची काट्नुभएको।
बेटा खान्न खाने, बेटा नखाने, चिची नखाने,
चिची काट्नु भएको? ल मेरो काम आयो। अब यहीँ लसुन केलाउनु छ,
मन पर्दैन
किन नखाने?
लसुन अलग त्यस्तो।
चिची नखाने बेटा।
यहाँ बाबा आफ्नो ड्युटीमा अनि यहाँ मेरो ड्युटी आइसकेको छ। अब मैले केलाउँछु, पकाउनु पनि त छ।
किन काटेर नि?
परेन काट्नु पर्यो, बोइले होला भनेर के थाहा।
ल पाकिसक्यो हाम्रो खाना। यो मैले पकाएको लोकल कुखुराको झोल, सुँगुरको मासु त यति मात्रै बाँकी छ। अनि यहाँ भात हाम्रो मम्मीको स्टार्ट पनि भइसक्नु भयो यहाँ खानुलाई। बाबा खै त नि?
भाग्यले
मम्मी खाना सुरु गरिसक्नु भएको छ। मेरो बुढो बसिसक्नु भयो।
खै मेरो तरकारी ल्यायो त्यसमा
मैले त यहाँ खोर्सानी होस् खाँदिनँ यार, खोर्सानी देखाएको थिएँ, तर भोलि जन्ती जाँदाखेरि पेट दुख्यो भने तनाव हुन्छ।
तरकारी दिनु त।
पेट दुख्यो भने त गाह्रो पर्छ त हेर्न।
खै तरकारी तेरो?
त्यो कता राख्यो यहाँ बिर्सेँ कता राखेँ ल्याएँ।
बाबा पनि आउनुभयो। ऊ त्यहाँ मुनि नै रहेको त।
त्यहाँ कता राखेर राख्नु।
ऊ यस्तो अचकल्टो मान्छे छ नि, मैले यहाँ भुटेर निकालिदिएको छु कि उसलाई चाहिँ खाँदैन नि त मेरो बुढाले।
तिमीहरू कहाँ होइन चन्द्रकला यहाँ आउन, रोपाएको लगाएर एकिली बसाउनुपर्छ।
मैले 4 माना पकाएको, 4 मान भात पनि पुगेन आज। लु है अब म राख्दैछु है। अब आजको लागि चाहिँ यति नै, किनकि भन्दा बनाउन सकिँदैन, भोलि जन्ती जानु छ नयाँ ठाउँ, त्यहाँ चाहिँ म बनाउने छु। आज चाहिँ यति नै।
नयाँ भिडियो आउँछ भोलि।